सम्पूर्णमा एलिभेट एकाडेमी अनलाइन लर्निङ प्लेटफर्मको तर्फबाट नमस्ते। आज मैले हजुरहरूको सामु भोइसको पार्ट 6 भिडियो लिएर उपस्थित भएको छु। मैले यस भिडियोमा हजुरहरूलाई स्पेसिफिक रुल्सको केही रुल्सहरू पढाउने छु। मैले बाँकी रुल्सहरू पार्ट 5 र पार्ट 4 भिडियोमा पढाएको छु। यस भिडियोमा हामीले पहिलाकै स्पेसिफिक रुल्स कन्टिन्यू गर्नेछौँ र मैले हजुरहरूलाई रुल्स सहित र इक्जाम्पलसँग बुझाउने प्रयास गर्नेछु। यहाँ हेरौँ, यहाँ लेखिएको छ the passive of phrasal verbs. मैले सक्दो बुझाउने तरिकामा आफूले बुझेको कुरा लेखेको छु। एक्टिभ भोइसको मेन भर्ब फ्रेजको रूपमा भएमा सामान्यत त्यसलाई टुक्र्याउनु हुँदैन। मैले फेरि पढ्छु, यदि एक्टिभ भोइसको मेन भर्ब फ्रेजको रूपमा भएमा, फ्रेजको रूपमा भयो भने सामान्य त्यसलाई टुक्राउनु हुँदैन भनेर भनिएको छ। मैले केही इक्जाम्पल लिएको छु, यसले तपाईलाई बुझ्न सजिलो हुनेछ। ए नम्बरको इक्जाम्पल हेरौँ। ए नम्बरको इक्जाम्पल रहेको छ एक्टिभ भोइस। एक्टिभ भोइसमा लेखिएको छ नोबडी लुक्ड आफ्टर हिम भनेको छ। लुक्ड आफ्टर, हेर्नुस् प्यासिभ भोइस यसको के हुने भयो त? He was not looked after. मैले यसलाई टुक्र्याएको छैन, तपाईले बुझ्नुभएको होला। त्यस्तै गरी बी नम्बरमा इक्जाम्पलको रूपमा लिएको छ, एक्टिभ भोइस रहेको छ Ram has written to Sita भनिएको छ। यसको प्यासिभ के हुने भयो त? यसको प्यासिभ हुने भयो she has been written to by Ram. मैले ठाउँ ठाउँमा अन्डरलाइन गरेको छु। यता हेर्नुहोस्, यो रुलले के भन्दैछ? एक्टिभ भोइसको मेन भर्ब फ्रेजको रूपमा भएमा सामान्य त्यसलाई टुक्राउनु हुँदैन। यो भनेको ए भन्नाले एक्टिभ भोइस बुझिन्छ भने पी भन्नाले प्यासिभ भोइस बुझिन्छ। अब एक्टिभ भोइसको जुन यो मेन भर्ब रहेको छ, मेन भर्ब भनेको यता लुक आफ्टर हो। यो चाहिँ हामीले फ्रेजको रूपमा छ, यो चाहिँ फ्रेजको रूपमा छ, त्यस कारणले हामीले यसलाई टुक्राउनु हुँदैन भन्ने कुरो चाहिँ हाम्रो स्पेसिफिक रुल्सको नियमले भन्दछ। मैले अब सी नम्बरको इक्जाम्पलले हजुरलाई अझ प्रष्ट पार्ने प्रयास गर्नेछु। सी नम्बरको इक्जाम्पलमा हेरौँ। सी नम्बरको इक्जाम्पलमा एक्टिभ भोइस लिएको छ, the sharp wind blew off his boat भनिएको छ। यता तपाईले मेन भर्ब चिन्न सक्नु पर्यो। यता मेन भर्ब रहेको छ ब्ल्यु अफ, जुन चाहिँ मैले अन्डरलाइन पनि गरेको छु, सायद तपाईहरू बुझ्दै हुनुहुन्छ होला। प्यासिभ भोइस यसको रहेको छ his hat was blown off by the sharp wind. नियममा भने जस्तै मैले यसको प्यासिभ भोइसमा यसको मेन भर्ब फ्रेजको रूपमा भएकाले मैले यसलाई टुक्र्याएको छैन। मैले ब्ल्यु अफलाई ब्लोन अफ बनाएको छु, जुन चाहिँ स्ट्रक्चर अनुसार हुन्छ। त्यो स्ट्रक्चर जुन 30 देखि 32 वटा स्ट्रक्चर र त्यसको इक्जाम्पल सहित मैले अघिल्लो भिडियोमा पढाइसकेको छु। यदि तपाईले त्यो भिडियो हेर्नु भएको छैन भने त्यो भिडियो गएर हेर्न सक्नुहुनेछ एलिभेट एकाडेमी। त्यस्तै गरी यता डी नम्बरमा हेरौँ। डी नम्बरमा एक्टिभ भोइस रहेको छ। एक्टिभ भोइस रहेको छ nobody has slept in this room for years. यता चाहिँ तपाईको मेन भर्ब के रहेछ? स्लेप्ट इन रहेछ। स्लेप्ट इन भनेको के रहेछ? स्लेप्ट इन भनेको चाहिँ फ्रेज रहेछ भने हामीले यसलाई टुक्राउन पाउँदैनौँ। भने यसको प्यासिभ भोइस के हुने भयो त? यसको प्यासिभ भोइस हुने भयो the room hasn't been slept in for years हुने भयो।
मैले सक्दो इक्जाम्पलले बुझाउने प्रयास गर्नेछु। तपाईले ई नम्बरको इक्जाम्पल हेर्न सक्नुहुन्छ। ई नम्बरको इक्जाम्पलमा एक्टिभ भोइस रहेको छ। एक्टिभ भोइस रहेको छ, somebody looked after him well भनेको छ, after the death of his mother। त्यस्तै गरी यो एक्टिभ भोइस हो। यो एक्टिभ भोइसमा मेन भर्ब चाहिँ कुन रहेछ? यो एक्टिभ भोइसमा मेन भर्ब चाहिँ लुक आफ्टर रहेछ भने मैले नियम अनुसार प्यासिभ भोइस बनाउँदाखेरि एक्टिभ भोइसको मेन भर्ब फ्रेजको रूपमा छ भने त्यसलाई टुक्राउनु हुँदैन भने जस्तै मैले यसको प्यासिभ भोइस पनि बनाएको छु। हेरौँ है त, यता प्यासिभ भोइस लेखिएको छ, he was well looked after the death of his mother भयो। यति मैले पाँचवटा इक्जाम्पलले यो एउटा रुललाई बुझाउने प्रयास गरेको छु। मलाई आशा छ तपाईले यति भन्दा त बुझ्नु भएको होला। अब अर्को रुल हेरौँ। अर्को रुलले के भन्छ? अब मैले यो कुरा त लेखेकै छु, भनेकै छु, तर पनि मैले यो कुरा कापीमा पनि लेखेको छु। तपाईले नोट बनाएर पढ्दै हुनुहुन्छ भने यी कुराहरूलाई पनि लेख्नुहोला, तपाईलाई सजिलो हुनेछ। माथिका इक्जाम्पल्समा अन्डरलाइन शब्दहरू फ्रेजल भर्ब छन्, मैले अघि नै भनिसकेँ। अब अर्को नियममा जाउँ। अर्को नियम रहेको छ स्पेसिफिक रुल्सको। मैले पढेर सुनाउनेछु। The passive without by, passive without by, passive भनेको चाहिँ प्यासिभ भोइस हो भन्ने तपाईले बुझ्नु पर्ने हुन्छ। त्यसो भए हेरौँ त के हुने भयो त। यसको हुने भयो प्यासिभ भोइसमा सामान्यत बाई प्लस एजेन्टको उपस्थिति छ र तर सधैँ बाईको प्रयोग गर्न पाइँदैन। कहिलेकाहीँ बाईको सट्टा अन्य प्रिपोजिसन्सको प्रयोग गर्नुपर्ने हुन्छ। मैले फेरि पढेर सुनाउनेछु। मैले जे कुरा बुझाउनका निम्ति बोल्छु मैले त्यही कुरा यहाँ लेखेको पनि छु। यता हेरौँ त, the passive without by भनेको छ। प्यासिभ भोइस बाई प्रयोग नगरी किन लेखिएको छ? हेरौँ त, यता लेखिएको रहेछ प्यासिभ भोइसमा सामान्यत बाई प्लस एजेन्टको प्रयोगको उपस्थिति हुन्छ, तर सधैँ बाईको प्रयोग गर्न पाइँदैन। कहिलेकाहीँ बाईको सट्टा अन्य प्रिपोजिसन्सको प्रयोग गर्नुपर्छ। त्यस्तै गरी 1 नम्बर नो कहिले राख्ने, अब्लिक र म्यारीसँग बाईको सट्टा टु राख्ने। यदि तपाईको प्यासिभ भोइस बनाउँदा नो अब्लिक म्यारी जस्ता शब्द प्रयोग हुन्छ भने तपाईले बाईको सट्टा टुको प्रयोग गर्नुपर्ने हुन्छ। त्यस्तै गरी यदि तपाईले प्यासिभ भोइस बनाउँदै हुनुहुन्छ भने तपाईसँग प्लिज, डिसप्लिज, स्याटिस्फाई, डिसस्याटिस्फाई र कभर जस्ता वर्ड आयो भने तपाईले त्यससँग बाई सट्टा विथ राख्नुपर्ने हुन्छ। यो कुरा पनि तपाईले बुझ्नुभएको होला। त्यस्तै गरी 3 नम्बरमा हेरौँ। यदि तपाईले प्यासिभ भोइस बनाउँदै हुनुहुन्छ भने तपाईसँग एस्टोनिस, सरप्राइज, फ्राइटन र सक जस्ता शब्द आयो भने तपाईले बाईको सट्टा एट राख्नुपर्ने हुन्छ। त्यस्तै गरी 4 नम्बरमा हेरौँ। 4 नम्बरमा तपाईले इन्ट्रेस्ट पछि बाईको सट्टा इन राख्नुपर्ने हुन्छ। यदि प्यासिभ भोइसमा तपाईलाई इन्ट्रेस्ट लेखिएको छ, तपाईले इन्ट्रेस्ट लेखेर प्यासिभ बनाउनु पर्यो भने तपाईले के गर्नु पर्यो त भनेपछि बाईको सट्टा इन राखेर लेख्नु पर्ने हुन्छ। त्यस्तै गरी हामी अगाडि बढ्छौँ। मैले केही पोइन्ट्स टु रिमेम्बर पनि लेखेको छु। यी पोइन्ट्स टु रिमेम्बर तपाईले याद राख्नुभयो भने तपाईलाई यी सेन्टेन्सहरू बनाउँदा सजिलो हुनेछ। यहाँ हेरौँ है त, यहाँ लेखिएको छ points to remember. Be verb plus known oblique married plus to. तपाईले के बुझ्नु पर्यो?
भनेपछि बी भर्बसँग नोन अर अब्लिक्ट आयो, म्यारिड आयो भने तपाईँले प्लस टूको प्रयोग गर्नुपर्छ। त्यस्तै गरी बी भर्ब छ, त्यसपछि pleased, displeased, satisfied, dissatisfied, covered छ भने विथको प्रयोग गर्नुपर्छ, जुन चाहिँ मैले पछाडि ल्याङ्ग्वेजमा लेखेको थिएँ, यता स्ट्रक्चर सहित बुझाउने प्रयास गरेँ। अर्को हेरौँ, बी भर्ब प्लस के छ, एस्टोनिस्ड, सरप्राइज, सक्ड, फ्राइटेन्ड छ भने एटको प्रयोग गर्नुहोस्। त्यस्तै गरी बी भर्ब प्लस इन्ट्रेस्टेड छ भने इनको प्रयोग गर्नुहोस्। इक्जाम्पल हेर्नुहोस्। इक्जाम्पलमा ए नम्बरको इक्जाम्पल लिइएको छ। तपाईँले ए नम्बरको इक्जाम्पलमा ध्यान दिनुपर्ने हुन्छ। हेरौँ त, ए नम्बरमा लेखिएको छ, एक्टिभ भोइस रहेको छ, I know you well. यसको प्यासिभ हुन्छ you are well known to me भयो। तपाईँले बुझ्नुभएको होला। यता हेर्नुहोस्, यता नोनको प्रयोग भएको छ, यता नोको प्रयोग भएको छ। त्यस्तै गरी मैले के भनेको थिएँ, यदि नोको प्रयोग भएको छ भने तपाईँले टुको प्रयोग गर्नुपर्ने हुन्छ। त्यस्तै गरी मैले क्रमशः सायद इक्जाम्पलले बुझाउने प्रयास गरेको छु। तपाईँले पनि मैले भनेको कुरा बुझ्नुहुन्छ मैले आशा समेत गरेको छु। बी नम्बरमा हेरौँ। बी नम्बरमा एक्टिभ भोइस रहेको छ। एक्टिभ भोइस रहेको छ, रमेश म्यारिड रेखा भनेको छ। त्यस्तै गरी म्यारिडसँग के भनेको थियो, म्यारिडसँग पनि टु नै भनेको थियो। यता यसको प्यासिभ भोइस भयो त Rekha was married to Ramesh भयो। सी नम्बरमा रहेको छ एक्टिभ भोइस। एक्टिभ भोइस रहेको छ, he has pleased her. त्यस्तै गरी यदि प्लिज्ड भएको छ भने एक्टिभ भोइसमा त्यसलाई प्यासिभ बनाउँदा हामीले विथको प्रयोग गर्नुपर्ने हुन्छ। यसको प्यासिभ के भयो त भनेपछि she has been pleased with him भयो। त्यस्तै गरी डी नम्बरमा हेरौँ। डी नम्बरमा लेखिएको छ, एक्टिभ भोइस रहेको छ, the teacher satisfied अस भयो। त्यस्तै गरी सेटिस्फाइड छ भने पनि हामीले विथको प्रयोग गर्नुपर्ने हुन्छ। के भयो त, we were satisfied with the teacher भयो। त्यस्तै गरी ई नम्बरमा हेरौँ। ई नम्बरमा रहेको छ your activities surprised me भयो। सरप्राइज छ भने तपाईँले एटको प्रयोग गर्नुपर्ने हुन्छ। त्यसो भए यसको प्यासिभ भोइस के भयो त? यसको प्यासिभ भोइस भयो I was surprised at your activities भयो। I was surprised at your activities भयो। त्यस्तै गरी एफ नम्बरमा लेखिएको छ। एफ नम्बरमा लेखिएको छ, एक्टिभ भोइस रहेको छ, the book interest me greatly. त्यस्तै गरी यदि इन्ट्रेस्ट छ भने तपाईँले इनको प्रयोग गर्नुपर्ने हुन्छ। तपाईँले बुझ्नुभएको होला। यसको प्यासिभ भोइस भयो I am greatly interested in the book भने त्यस्तै बन्यो त। त्यस्तै गरी नोट हेरौँ। एउटा सानो नोट पनि यहाँ मैले लेखेको छु, त्यो नोटले पनि तपाईँलाई केही आइडिया हुनेछ। हेरौँ त, सामान्य अब्लिक भर्बलाई प्यासिभ फर्ममा मात्र राखिन्छ। तपाईँले अब्लिक शब्द चाहिँ अब्लिकलाई प्यासिभ फर्म मात्रै राखिन्छ भनिएको छ। हेरौँ त, प्यासिभ एक्टिभमा चाहिँ राखिँदैन क्या भन्न खोजेको। इक्जाम्पलमा लेखिएको छ, इक्जाम्पल दुईटा लिएको छु। हेरौँ त, ए नम्बरको इक्जाम्पल छ he was oblique to her, यो भनेको त प्यासिभ हो। त्यस्तै गरी B number I am obliged to you सक्यो, यो भनेको पनि प्यासिभ नै हो। हामीले यस पार्टमा भोइसको पार्ट 6 का केही रुल्स र नियम पढ्यौँ। यसको रुल्स र नियम अरू पनि छन् जुन हामी अब नेक्स्ट पार्टमा पढ्नेछौँ। धन्यवाद। यस भिडियोलाई तपाईँले बुझ्नु भएको छ भने लाइक सब्सक्राइब चाहिँ गरिदिनु होला। धन्यवाद।